भनिन्छ नि, जसले अरूलाई देखावटी गर्छन् उनीहरू आफ्नो जीवनमा खुसी भएका हुँदैनन् र जो आफ्नो जीवनमा खुसी हुन्छन् उनीहरूले अरूलाई देखावटी गर्दैनन्। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथामा के हामी चाहिने भन्दा बढी राम्रो हुने हो त, के हामी खराब मान्छे बन्नुपर्ने हो त, हो कि होइन भन्ने बारेमा आजको यस कथा रहेको छ। त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना एकदमै हँसिला र कहिलेकाहीँ ठट्यौली पाराका कुरा गर्ने महात्मा थिए। ती महात्माले आफू भएका ठाउँमा आउने मानिसहरूसँग एकदमै हाँसी हाँसी एकदमै ठट्यौली पारामा कुराहरू गर्ने गर्थे। मानिसहरूलाई ती महात्माको त्यो बानी एकदमै अनौठो लाग्ने गर्थ्यो। महात्मा जस्ता मान्छे छन् तर उनको तरिका नै बेग्लै छ। उनी ख्याल ठट्टा गर्ने पनि गर्छन्। कस्ता महात्मा, अनौठा महात्मा छन् भनेर विभिन्न मानिसहरूले उनको बारेमा चर्चा गर्ने गर्थे। एक दिनको कुरा हो, एकजना मानिस तिनै महात्मा भएको ठाउँमा आयो। आएर उसले महात्मालाई भन्यो, गुरु, म धेरै सोझो छु। मेरो यो सोझोपनको फाइदा मानिसहरूले उठाउने गर्छन्। मैले अरूलाई राम्रो गर्न खोज्छु। मैले आफ्ना प्राथमिकताहरूलाई भन्दा बढी अरूको कुराहरूलाई ध्यान दिने गर्छु। मैले अरू खुसी हुन् भन्ने चाहन्छु, तर मानिसहरूले यो मेरो राम्रोपनको फाइदा किन उठाउँछन् महात्मा, मैले बुझ्न सकिरहेको छैन। सबैलाई राम्रो गर्न खोज्ने मेरो भावना कसैले बुझ्दैन। महात्मा, म के गरौँ? म यो कुराले साह्रै चिन्तित छु। त्यो मानिसको यस्तो कुरा सुनेपछि महात्मा गलल्ल हाँसे। हा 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 हा, के भयो? तिमीले अरूलाई राम्रो गर्न खोज्छु भन्यौ, कसले भन्यो तिमी सोझो छौ भनेर? कसले भन्यो तिमी राम्रो छौ भनेर? कसले भन्यो तिमीले अरूलाई सहयोग गर्छौ, वास्तवमै सहयोग गर्छौ भनेर? त्यो मानिस त दङ्ग पर्यो। महात्मा, के भन्नुभएको तपाईँले? तपाईँले यस्तो कुरा गर्नुहुन्छ भन्ने त मैले सोचेको पनि थिइनँ। महात्माको कुराले त्यो मानिस दुखी भए जस्तो गर्यो। एकैछिनमा महात्माले भने, तिमी अरूलाई किन सहयोग गर्छौ त्यो मलाई बताऊ त। त्यो मानिसले भन्यो, मैले अरूलाई यसकारण सहयोग गर्छु ताकि उनीहरूले पनि मलाई सहयोग गरून्। मैले अरूलाई यसकारण खुसी पार्न खोज्छु ताकि उनीहरूले पनि मलाई खुसी पार्न सकुन्। त्यो मानिसको यस्तो कुरा सुन्ने बित्तिकै महात्मा फेरि हाँसे। हा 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 हा, कस्तो कुरा गर्दैछौ तिमी? तिमीले आफ्नो खुसी अरूमा खोजिरहेका छौ। के तिमीलाई अब सोझो भन्ने? के तिमीलाई अब राम्रो भन्ने? यो कदापि हुन सक्दैन। त्यो मानिसको मन अघि नैदेखि बेचैन थियो। महात्माले यस्तो भनिसकेपछि त उसलाई त झन् बस्न खानै भएनछ। उसले महात्मालाई भन्यो, महात्मा, त्यसो भए के म खराब मानिस बन्ने त? के मैले अरूलाई नराम्रो गर्दै हिँड्ने त? मैले के गर्ने महात्मा? हजुरको कुराले त यस्तै जनाउँदैछ नि, मैले के गर्ने? त्यो मानिसको यस्तो कुरापछि महात्माले त्यो मानिसलाई भने, हो, मैले तिमीलाई पहिले नै औँल्याइसकेँ। तिम्रो गल्ती यही त हो। तिमीले आफ्नो खुसी अरू मानिसमा खोजिरहेका छौ। तारिफ सुन्नका लागि तिमीले यसो गरिरहेका छौ। यो कुरा बाहिरी रूपमा तिमीले नदेखाए पनि भित्री रूपमा तिम्रो अन्तस्करणमा यही नै छ, होइन? त्यो मानिसले लजाउँदै मुन्टो हल्लायो, हो महात्मा, यो कुरा त सत्य नै हो। त्यसपछि फेरि महात्माले हाँस्दै हाँस्दै भने, यो दुनियाँमा जसले अरूलाई मात्रै राम्रो होस् भन्ने चाहन्छ त्यो मानिस सबैभन्दा हलुका हुन जान्छ। जसले अरूको कुरामा सधैँ होमा हो मिलाउँछ त्यो मानिसलाई अरूले गन्न पनि छोड्छन्। तिमी वजनदार कहाँ भयौ र जब तिमीले आफ्नो इच्छालाई छोडेर अरूको कामतर्फ बढी ध्यान दिन्छौ भने? तिमीलाई आज मैले धेरै कुरा बताउनु पर्ने रहेछ। मैले बताएका कुराहरू तिमीले एकदमै ध्यानपूर्वक सुन्नु। महात्मालाई भेटेदेखि नै दङ्ग परेको त्यो मानिस महात्माले अझै यस्तो कुरा गरिरहँदा ऊ त मनमा नै दङ्ग, तर बाहिर भने गम्भीर थियो, किनकि उसलाई समस्या त परेको थियो नि। उसको समस्या वास्तविक थियो या थिएन त्यो कुरा छुट्टै छ, तर ऊ आफ्नो लागि त समस्या परेको छ भनेर त्यहाँ आएको थियो। महात्माले मेरो कुरा ध्यानपूर्वक सुन, मैले धेरै कुरा बताउनु छ तिमीलाई भनिसकेपछि त्यो मानिसले महात्माको कुरालाई झनै ध्यान दिएर सुन्न थाल्यो। एकैछिनपछि महात्माले त्यो मानिसलाई भने, हेर, तिमी वास्तवमै राम्रो छौ या छैनौ त्यो मलाई अहिले थाहा छैन, तर तिमी राम्रो बनेर अरूलाई देखाउन खोजिरहेका छौ। यो दुनियाँमा तिमी जस्ता धेरै मानिसहरू छन् जसले यसो गर्छन्। सर्वप्रथम मैले तिमीलाई ती मानिसहरूको यस्तै गुणहरू बताउँछु। ती गुणहरूमध्ये पहिलो गुण हो, आफूलाई राम्रो देखाउन खोज्ने मानिसले यो देखाउन खोज्छ कि उसले अरूको ख्याल राख्छ, अरूको बारेमा चिन्ता लिन्छ। तिमीलाई हेरेर लागिरहेको छ तिमी पनि यही गर्छौ, तिम्रो अनुहारले त्यो देखाउँछ। उनले फेरि भने, आफूलाई राम्रो देखाउन खोज्ने मानिसले अरूलाई मद्दत चाहिए पनि या नचाहिए पनि उसलाई मद्दत गरेको जस्तो देखाउन खोज्छ, ताकि अर्को मानिसले यो सोचोस् कि उसले त मेरो कति ख्याल राख्छ है। अर्को मान्छेलाई मद्दत चाहिएको छ कि छैन त्यो कुराको नै परवाह नगरी त्यो राम्रो बन्न खोज्ने मानिसले उसलाई सहयोग गरेको जस्तो देखाउन खोज्छ, जुन कुराले गर्दा पछि उसैलाई घाटा बेहोर्नु पर्ने हुन्छ। महात्माले अझै भने, आफूलाई राम्रो देखाउन खोज्ने मानिसले आफ्ना महत्त्वपूर्ण कुराहरूलाई भन्दा अरूका कुराहरूलाई बढी महत्त्व दिए जस्तो देखाउँछन्। उनीहरूले यो सोच्छन् कि यदि उनीहरूले अरूको कुरालाई महत्त्व नदिई आफ्नो कुरालाई मात्र महत्त्व दिएको जस्तो गर्छन् भने अरूले उसलाई स्वार्थी भन्छन् कि जस्तो सोचेर उनीहरूले यसो गरिरहेका हुन्छन्। तर वास्तवमा यस्तो गर्नु सरासर गलत हो, जुन कुरा मैले तिमीलाई केही समयपछि अझै विस्तार रूपमा बताउँछु। अर्को बानी जुन तिमी जस्ता या भनौँ आफूलाई राम्रो देखाउन खोज्ने मानिसहरूको हुन्छ त्यो हो तारिफको भोक लाग्नु हो। आफूलाई राम्रो देखाउन खोज्ने मानिसले अरूलाई सहयोग गरेर होस् या जेसुकै गरेर होस्, भित्री मनदेखि नै सहयोगको भाव नउठे तापनि उसले तारिफको लागि भए पनि अरूलाई सहयोग गर्ने गर्छ। ऊ त तारिफको भोको हुन्छ, खै कहिलेदेखि उसको पेट खाली भएको हो, तर उसलाई तारिफले त पुग्दै पुग्दैन। यस्ता खालका मानिसहरूले धेरैजसो अरूलाई त्यस्तो अवस्थामा नै सहयोग गर्छन् जस्तो अवस्थामा त्यो सहयोग बाहिरी रूपमा देखिन सकोस्, जसले गर्दा त्यो अर्को मानिसले उसलाई धेरैभन्दा धेरै तारिफ गर्न सकोस्। यी तारिफका भोका मानिसहरू यसै गरी काम गर्ने गर्छन् ताकि बाहिरी रूपमा अरूले उसलाई वाहवाही गरून्। यी मानिसहरूको अर्को बानी हो, उनीहरूलाई यो लाग्छ कि उनीहरू तब मात्र खुसी हुन्छन् जब उनीहरूको वरिपरिका मानिसहरू खुसी हुन्छन्। तर यो हुनु ज्यादै कठिन कुरा हो भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्। उनीहरूले आफ्नो खुसी अरूमा खोजिरहेका हुन्छन्। यो त मैले तिमीलाई पहिले नै भनिसकेँ, तिमीले पनि त यसो गर्छौ। यसो भनेर महात्मा गलल्ल हाँसे। त्यो मानिस भने गम्भीर थियो। महात्माले जस्तो शैलीमा कुरा गरे पनि महात्माले कुरा भने एकदमै गम्भीर कुरा गरिरहेका थिए। त्यो मानिसले आफूलाई ती महात्माको कुरामा झलझली देखिराखेको थियो। महात्माले अझै भने, हो मैले भनिहालेँ नि, आफू राम्रो बन्न खोज्ने मानिसहरूले अरू मानिसलाई पहिला खुसी बनाउन खोज्छन्। उनीहरूले आफूबाट सुरुवात गर्ने त कुरै गर्दैनन्। वरिपरिका मानिसहरू खुसी भएपछि मात्र उनीहरू आफू खुसी हुन्छन्, किनकि मैले भनिसकेँ उनीहरूको खुसी अरूमा निर्भर रहेको हुन्छ। त्यसपछि महात्माले फेरि भने, तिमीले भनेको सोझो मानिस, तिमीले भनेको राम्रो मानिस, तिम्रो शब्दकोशका ती राम्रा र सोझा मानिसको अर्को बानी भनेको नाइ भन्न नसक्नु हो। अरूको अगाडि राम्रो देखिन खोज्ने मानिसले अरूलाई नाइ भन्न सक्दैन, किनकि नाइ भन्यो कि त उसले आफूलाई मन नपराइहाल्ने पो हो कि, उसले आफूलाई नराम्रो सोचिहाल्ने पो हो कि, के गर्ने? नाइ भन्यो भने त उसले भोलिपल्टबाट उसको बारेमा उल्टै विरोध पो गर्ने हो कि, उसलाई त त्यहाँ पो चिन्ता हुन थाल्छ। त्यसैले त्यो मानिस के गर्ने, अरूले जे कुरा भने पनि होमा हो मिलाउनु नै पर्यो। बिचरा ऊ त राम्रो बन्ने जालमा फसिसकेको त छ नि। त्यस्तै तिमी पनि छौ। तिमीले मलाई पहिले नै भनिसक्यौ, तिमीले अरूलाई सहयोग यसकारण गराउन चाहन्छौ कि ताकि उनीहरूले पनि तिमीलाई खुसी राख्न सकुन्। अरूले तिमीलाई खुसी बनाइदेलान् भन्ने कुरा त तिमी कल्पना पनि नगर्दा हुन्छ, किनकि यो संसार सबै माया जाल हो, तिमी कहाँ अल्झिरहेको? महात्माले यस्तो भन्दै गलल्ल हाँस्न पो थाले। त्यो मानिस ऊ भने गहिराईमा डुबिसकेको थियो। महात्मा एकैछिन हाँसिरहे। ती हँसिला र ठट्यौली तरिकाका कुरा गर्ने महात्माले भनेका कुराहरू त्यो मानिसलाई भने साह्रै नै सत्य लागिरहेको थियो, किनकि ती महात्माले बोलेका प्रत्येक शब्दमा उसले आफूलाई झलझली देखिराखेको थियो। त्यसैले त उसले आफूलाई ती महात्माको कुराले मूल्याङ्कन गरिरहेको थियो। महात्माले भनेका कुराहरूलाई राम्रोसँग विचार गरिसकेपछि त्यो मानिसलाई मनमा एउटा प्रश्न उठ्यो। त्यही प्रश्न उसले महात्मालाई गर्छ, महात्मा, मैले तपाईँलाई अघि नै पनि सोधिसकेँ, त्यसो भए म साँच्चै नै आजबाट खराब मानिस बन्ने हो त? म राम्रो मानिस बन्न आजैदेखि त्यागिदिउँ त? आजदेखि खराब मानिस नै मेरो परिचय हुने हो त? त्यो मानिसको यस्तो कुरा सुनेपछि महात्मा फेरि गलल्ल हाँसे। उनले त्यो मानिसलाई भने, तिमी कस्तो कुरा गर्दैछौ?
होइन, मैले तिमीलाई खराब बन्न भनेकै होइन। मैले तिमीलाई खराब बन्न किन भन्छु? मैले तिमीलाई त यो भनिरहेको छु कि जबरजस्ती राम्रो मानिस बन्ने कोसिस पनि नगर। मैले तिमीलाई एउटै मानिस बन्न भन्छु, त्यो हो एक परिपक्व र समझदार मानिस। महात्माले यस्तो कुरा भनेपछि त्यो मानिसले महात्मालाई सोध्यो, कसरी बन्न सक्छु त महात्मा म परिपक्व र समझदार मानिस? त्यसपछि महात्माले भने, मैले भन्न लागेकै थिएँ त, तिमीले बिचैमा सोध्नुपर्ने जरुरी नै कहाँ थियो र? किनकि मैले जे भन्छु पूर्ण रूपमा अर्थपूर्ण कुरा भन्छु भन्दै महात्मा फेरि गलल्ल हाँसे। एकैछिनपछि महात्माले त्यो मानिसलाई भने, हेर, म त सन्यासी मान्छे, म त जीवनमा सधैँ आफूभित्र खुसी खोज्छु र आफूभित्र नै खुसी हुन्छु। म त एक्लै खुसी हुन सिकेको छु, जुन कुरा मैले अरूलाई पनि सिकाउने गर्छु। तर मानिसहरू आफूले जानेको कुरा व्यवहारमा उतार्दैनन्, त्यसमा मैले के गर्न सक्छु र? मैले जे सत्य हो त्यही कुरा भन्ने गर्छु। त्यो भन्नु मेरो स्वधर्म हो, मेरो मानव धर्म हो। मानिसको समस्याको समाधान गरिदिनु मेरो धर्म हो। मानव धर्म सेवा नै धर्म हो भन्ने मेरो मूल नारा नै हो। यस्तो भनिसकेपछि एकैछिनपछि महात्माले त्यो मानिसलाई भने, परिपक्व र समझदार मानिस त्यो हो जसलाई यो राम्रोसँग थाहा छ कि ऊ एक मानिस हो र मानिसबाट गल्ती हुन्छ। अरू पनि मानिस नै हुन्, उनीहरूको पनि गल्ती हुने गर्छ। सबै मानिस नै हौँ। त्यसैले हामीले एक अर्काको अगाडि राम्रो बन्न खोज्नु, देखावटी रूपमा राम्रो बन्नु कदापि राम्रो होइन भन्ने कुरा उसले राम्रोसँग बुझेको हुन्छ। यस्तो भनेपछि महात्माले त्यो मानिसको अनुहार निहालेर हेरे। त्यसपछि उनले त्यो मानिसलाई हेर्दै भने, तिम्रो अनुहारले यो भनिरहेको छ कि यस्ता मानिसको बानी चाहिँ कस्तो हुन्छ त, यस्ता मानिसको मानसिकता चाहिँ कस्तो हुन्छ, तिमीले यही जान्न खोजिरहेका छौ होइन? त्यो मानिसले महात्मालाई हो भन्यो। त्यसपछि महात्माले उसलाई फेरि ठट्टा गर्दै भने, अघि त सबै तिम्रा बानीहरू मैले तिम्रै अगाडि तेर्स्याइदिएँ, तिमीलाई कस्तो लाग्यो? त्यो मानिसले भने केही बोल्न सकेन, किनकि उसलाई थाहा थियो उसको कमजोरी रहेछ यो कुरा भन्ने। त्यसपछि महात्माले कुरालाई गम्भीरतातर्फ लगे, तर उनको अनुहार अझै पनि हँसिलो थियो। उनले त्यो मानिसलाई भने, परिपक्व र समझदार मानिसको लक्षण यो हो कि समझदार मानिसले आफ्नो प्राथमिकतालाई महत्त्व दिन्छन्, जसको मतलब ऊ स्वार्थी हो भन्ने कुरा पटक्कै होइन। आफ्नो जीवनका प्राथमिक कुराहरूलाई महत्त्व दिनु कुनै स्वार्थपूर्ण कुरा होइन, यो त सत्य कुरा हो, यसलाई सबैले स्वीकार्नुपर्छ भन्ने कुरा उसले स्पष्टसँग बुझेको हुन्छ। उनीहरूले यो कुरा राम्रोसँग जानेका हुन्छन् कि उनीहरूको जीवन, आफ्नो जीवन, अरूको जीवन, सबैको जीवन एउटै हो। मानव जीवनमा कर्म गर्नै पर्छ, आफ्नो जीवनको लागि गर्ने आफैले हो, अरूले आएर त गरिदिने होइन। त्यसैले उनीहरूले आफ्नो जीवनको कामलाई पनि विशेष महत्त्व दिने गर्छन्। त्यस्तै सहयोग गर्न पनि पछि हट्दैनन् है। उनीहरूले अरूलाई आफ्नो हैसियत अनुसारको सहयोग गर्छन्। यदि अरूलाई साँच्चै नै ज्यादै नै सहयोगको बढी नै महत्त्व परिरहेको अवस्था छ भने त्यस अवस्थामा उनीहरूले आफ्नो कामलाई छोडेर भए पनि अरूलाई सहयोग गर्छन्। कुरा यति मात्रै हो कि उनीहरू परिपक्व हुन्छन्। उनीहरूले तारिफ पाउने आशमा मात्रै अरूलाई सहयोग गर्दैनन्। उनीहरूले भित्री मनदेखि सहयोगको भावना जागेर सहयोग गर्ने गर्छन्। त्यसपछि फेरि ती महात्माले परिपक्व र समझदार मानिसको अर्को गुणको बारेमा त्यो मानिसलाई बताउँछन्। उनी भन्छन्, समझदार मानिसले यो जान्दछ कि उसले सबैलाई खुसी राख्न सक्दैन, त्यसैले उसले यस्तो कुरामा आफ्नो ऊर्जा व्यर्थै नष्ट गर्दैन। महात्माले अझै अनुहार हँसिलो बनाउँदै भने, यो संसारमा कसैले पनि सबैलाई खुसी राख्न सक्दै सक्दैन। कोही न कोही त त्यस्तो निस्कन्छ जसले त्यो मानिसमा खोट निकाल्छ। त्यसैले सबैलाई खुसी राख्छु भन्ने कुरातिर जानु मूर्खता मात्रै हो भन्ने कुरा समझदार मानिसले राम्रोसँग बुझेको हुन्छ। त्यसैले अरूको बारेमा चिल्ला चिल्ला कुरा गरेर अरूलाई माथि उठाउने काममा ऊ सधैँ पछि हट्छ। उसले त्यसो गर्न साटो आफ्ना अरू कामहरू गर्छ। त्यस्ता समयमा उसले समय खराब गर्दैन। महात्माले फेरि त्यो मानिसलाई भने, अब एउटा विशेष कुरा बताउँदैछु। परिपक्व र समझदार मानिसले त्यस्तो जीवन जिउँछ जस्तो जीवन उसले जिउन चाहन्छ। अघि भने जस्तै परिपक्व मानिसले सबैलाई खुसी राख्न सकिन्छ भन्ने कुरामा आफ्नो ऊर्जा त्यसै नष्ट नै गर्दैन। त्यसैले उसले आफ्नो जीवनलाई हेर्छ, उसले आफूभित्र हेर्छ, उसले आफ्नो जीवनयापन, आफ्नो घर परिवारलाई हेर्छ। त्यसैमा उसले आफ्नो जीवनलाई कसरी सहज रूपमा अगाडि लैजान सकिन्छ त्यो बारेमा उसले हेर्ने गर्छ, न कि अरूलाई खुसी बनाउने, अरूको पछाडि दौडने, अरूलाई चिल्ला चिल्ला कुराले घस्नेतर्फ। उसले आफ्नो जीवनलाई पहिला हेर्छ, न कि अरूको जीवनलाई।
फेरि मैले भनिसकेँ तिमीलाई, उनीहरूले अरूको भलो चिताउने गर्छन्। तिमीले परिपक्व मानिसलाई यो परिभाषा नदेऊ कि उनीहरू स्वार्थी हुन्छन्, उनीहरूले आफ्नो बारेमा मात्र सोच्छन् भनेर। मैले तिमीलाई बताइसकेँ, अरूको अगाडि राम्रो देखिन खोज्नु र वास्तवमै राम्रो मान्छे हुनुमा धेरै फरक छ। त्यसैले तिमीले बताएको अनुसार तिमी देखावटी रूपमा सोझो थियौ, देखावटी रूपमा राम्रो भनिरहेका थियौ आफूलाई, तर वास्तविक कुरा, चुरो कुरा त तिमीले आफ्नो सबै कुरा बताइसकेपछि मात्र पो मैले थाहा पाएँ। त्यसैले तिमीलाई मैले यी सबै कुराहरू भन्दैछु। अब त तिमीले वास्तवमै राम्रो मानिस र अरूको अगाडि राम्रो देखिन मात्र खोज्ने मानिसको बारेमा भिन्नता त थाहा पाइसक्यौ होला। त्यसैले अब तिमी आजैदेखि वास्तवमै राम्रो मान्छे बन्ने कोसिस गर, त्यसमा प्रयासरत रह र मलाई थाहा छ तिमी त्यसमा अवश्य पनि सफल हुनेछौ। देखावटी बन्नु र वास्तवमै त्यो मानिस हुनुमा धेरै फरक छ। यतिन्जेल हँसिलो मुहारका साथ मुसु मुसु हाँस्दै भनिरहेका महात्मा अन्त्यमा गम्भीर भए र त्यो मानिसलाई भने, हेर, जीवनमा साँच्चै खुसी हुने हो भने आफ्नो खुसी अरू मानिसमा खोज्न छाडिदेऊ। आफ्नो खुसीलाई अरूमा खोज्नु यो कति पनि जायज कुरा होइन। आफ्नो खुसी तिमी आफैभित्रै छ, तिम्रो आत्मसन्तुष्टिमा छ। त्यसैले तिमी एक परिपक्व र समझदार मानिस बन, न कि एक राम्रो भनिने बनावटी मानिस। यति भनिसकेपछि महात्माले फेरि त्यो मानिसतर्फ हेर्दै भने, अहो, तिमी त ज्यादै नै गम्भीर भयौ कि क्या हो? जीवनमा गम्भीरता चाहिन्छ हो, यो एकदमै आवश्यक कुरा हो, तर जीवनलाई यतिविधि गम्भीरताले पनि नलिउ कि गम्भीर हुँदा हुँदा वास्तविक खुसीले भरिएको यो जीवन नै हातबाट फुस्कने गरी। महात्माले यति भनेर फेरि गलल्ल हाँसे। यतिन्जेल गम्भीर भएर महात्माको कुरा सुनिरहेको त्यो मानिस महात्माको हँसिलो अनुहार देखेपछि ऊ पनि आफ्ना सबै दुःखहरूलाई बिर्सेर महात्मासँगै गलल्ल हाँस्यो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथामा त्यो मानिसले आफू बनावटी राम्रो बन्न खोजेको र ती महात्माले हँसिलो अनुहार बनाएर वास्तवमै राम्रो मानिस र राम्रो देखिन खोज्ने मानिसको बिचमा अन्तर देखाएको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।